Hi everyone, good afternoon, नमस्ते सेवा अनि welcome back to my channel।
ए गुड आफ्टरनुन भएर त साथी।
साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
सन्चै छौँ सबैजना।
अनि आज चाहिँ यता देख्न सक्नुहुनेछ मेरो नाना जेठानी नाना कोम्बी ग्लोभ्ससँग हुनुहुन्छ भने आज हामी के गर्दैछौँ त म देखाउने छु।
एनी टाइम म नै हो।
अघि चाहिँ अब अहिले चाहिँ हामी खाजा खाइसकेर बसिरहेको, सबैजना निस्किसक्नु भएको छ, काममा लागिसक्नु भएको छ।
अब हामी पनि लाग्नुपर्छ।
म चाहिँ आज चाहिँ बिहानै मैले भ्लग सुरु गर्नु भनिरहेको थिएँ, सुरु काम गर्ने सुरुदेखि नै, तर मैले घामले अति नै अति भन्दा पनि अति नै गर्मी भएर मैले भ्लग बनाउन सुरु गर्न पनि सकिनँ।
बढी गर्मी ओभर।
सो गाइजहरू अहिले भ्लग सुरु गरिसकेको छु, देख्न सक्नुहुनेछ उता भाइ हेलो हाई गरिदेऊ न कि साह्रो भाइको।
हाई हाई ल अब लागौँ मलाई, हामी पनि काममा।
अनि यता भाइ उता भाइहरू चाहिँ उता फडानीमा हुनुहुन्छ भने आज यता हामी चाहिँ धसिङ्गरे गोडाइ भइरहेछ साथीहरू हाम्रो सामुदायिक वनमा।
गोडाइ भइराखेको छ साथीहरू, अब बढ्नुपर्छ अगाडि।
अनि अब उता वन फडानी गर्ने ग्रुपलाई चाहिँ टोलीलाई चाहिँ म देखाउन सक्दिनँ किनभने उता निकै उतापट्टि हुनुहुन्छ सबैजना। हामी चाहिँ यता धसिङ्गरे गोडाइमा छौँ। अनि अब कतिजना के कतिले हामी गोड्दैछौँ अहिले देखाउने छु साथीहरू। अब यस्तै यस्तै छ है आजको मेरो भ्लग चाहिँ मैले अघि बनाइनँ, सुरु गरिसकेको छु। देखाउनु त पर्यो नि, हामी हाम्रो काम हाम्रो गाउँघरको काम के हुँदैछ त, कसो हुँदैछ त, के गर्दैछु म घरमा।
गर्नुभएको छ, अब
प्राय मेरो दैनिकी हजुरहरूलाई म देखाइ नै रहेको छु भन्दा पनि धेरै दिन भयो भ्लग नबनाएको। अनि आज चाहिँ ठ्याक्कै यहाँ कन्टेन्ट पनि पाएको थिएँ, तर दिउँसो मैले भ्लग बनाइनँ नि त, सुरु गरिनँ। र पनि अहिले चाहिँ जोस जाँगरका साथ मैले भ्लग सुरु गरिसकेको छु साथीहरू। के अब चाहिँ हामी पनि लाग्छौँ, खाजा खाएर टन्न भएर बसिरहेको छु, बसेकोबाट उठेको पनि छुइनँ, यहीँ भिडियो सुरु गरिसकेको छु।
लाग्नुपर्छ। अब साथीहरू आउनुहोस् कृपया।
सबैजना टोलीहरू लागिसक्नु भएको छ साथीहरू, म देखाउने नै छु है त। आइ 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 यस, आजको मौसम एकदमै मौसमले साथ दिइरहेछ साथीहरू, पानी चाहिँ परेको छैन, काम गर्न मजा आइरहेछ।
घाँस चाहिँ हौ कस्तो
तर अघि दिउँसो चाहिँ एकदमै गर्मीले पसिना आएर गाह्रै भइरहेको थियो काम गर्न, अनि त्यहाँदेखि पुरै घाम लागिरहेको थियो नि त। अहिले चाहिँ एकदमै राम्रो मौसम पनि भएको छ, शीतल भइरहेछ, सबैजना आनन्दले काम गरिराख्नु भएछ। अब म नि काममा लाग्छु साथीहरू, भिडियो बनाएर गफ गरेर मात्र हुँदैन। अनि त्यहाँदेखि अब ल एकछिन पछिबाट म देखाउँछु है त सबैजना काम गर्ने मेरो टोलीलाई, हाम्रो टोलीलाई, धसिङ्गरे गोड्ने टोलीलाई चाहिँ देखाउँछु, वन फडानी गर्ने टोलीलाई चाहिँ देखाउन सक्दिनँ। यता हाम्रो भाइहरू हुनुहुन्छ। भाइ हाई गरिदेऊ न।
हेलो।
ल मेरो भ्लगमा स्वागत छ मेरो भाइहरूलाई पनि।
एकदम एकदम त बिल्कुल।
ल म चाहिँ अलिअलि भ्लग बनाउँछु कहिलेकाहीँ होइन, सिक्दै गरेको थोरै थोरै भ्लग बनाउँदै हाल्छु। अनि मलाई सब्सक्राइब गरिदिनु भाइहरू, सायद म भाउजू आन्टी के पर्छु होला होइन।
ओके छ त, भइहाल्छ त,
भाइहरूले मलाई चिन्नु छ?
चिन्दिनँ त।
ए अब चिनिँदैन, म पनि चिन्दिनँ, भाइहरूले पनि मलाई चिन्दैन, किनभने अब भाइहरू अलिक तल टोड्केको हो, म चिन्दिनँ, त्यही भएर अब चिनजान भरे भोलि बिस्तारै हुँदै जानेछ साथीहरू, हाम्रो एउटै ऊ हो। अनि ल टोड्केको भाइहरू हुनुहुन्छ।
हामी टड्केको है, टड्केको।
ल अब लाग्छु म पनि साथीहरू, सबैजना लागिसकेको छ।
भिडियो लाउनु सबैले चिन्छ।
हाम्रो वन फडानी भाइहरू जाँदै हुनुहुन्छ उता टोली, वन फडानीको टोली छुट्टै छ भने यता हामी धसिङ्गरे गोडिरहेछौँ साथीहरू। यता टोलीहरू सबै लागिसक्नु भएको छ, यता पाखा पनि लागिसक्नु भएको छ। अब एकछिनमा म सबैजना एक ठाउँ भएको बेला म सबैजनालाई देखाउने नै छु साथीहरू, म पनि जाँदैछु है त। ला मेरो त प्लास्टिक पनि त्यतिकै छोडिराखेँ। अनि धमाधम लागिसक्नु भएको छ, म मात्रै हो भिडियो बनाउँदै अलिअलि ढिलो गर्ने। आया ल आमामा खतरा नि फडाइ त। अनि म अलिकति त्यहाँसम्म भिडियो बनाएर आउँछु नाना, अनि म नि फाँड्छु ल भनेर। ल नाना म त भिडियो बनाउँछु है त। ल यतातिर अब लडी मर्छु होला हौ भिडियो बनाउने क्रममा भन्दै। ल उता नानाहरू, नाना हाई गरिदिनु न। म यस्तै अलिअलि भिडियो बनाउँदै कि युट्युबमा हाल्छु नि त कहिलेकाहीँ, त्यही भएर अलिकति भिडियो बनाइहालेको अहिले। अनि ल साथीहरू हाम्रो धसिङ्गरे गोडाइ हुँदैछ यहाँनिर, देख्न सक्नुहुनेछ। अहिले भरे म धसिङ्गरे कस्तो हुन्छ म देखाउने नै छु है त।
लसुन भरे बा
ल यस्तै छ साथीहरू, म नि काममा लाग्छु, भिडियो गरेर भिडियो बनाएर मात्र हुँदैन। बाटो यस्तो छ, जङ्गलको बाटो गाह्रो छ साथीहरू। हाम्रो सामुदायिक वनको काम हुँदैछ आज। अहिले चाहिँ अलिकति जोस जागर चल्यो भिडियो बनाउनु पनि, एकदमै मौसम कस्तो आनन्द भन्दैन काम गर्नु।
एकदम भइरहेको
अघि त मर्नु भएको थियो नि हौ एकछिन त, आमामामा पसिना त्यस्तै।
खलखल बोल्नु नसकेर उफ उफ भएर अलि बिस्तारै अलि बिस्तारै हात काट्छ है नाना फेरि।
अहिले चाहिँ एकदम मेरो कुम्बिन फेरि कतै लाग्नु भएको रहेछ
ला अघि साँच्ची पारी हाम्रो गाउँ अघि कस्तो राम्रो उ भएको थियो, अहिले हुस्सै लागिगएछ नि हौ। हाम्रो गाउँ मेरो गाउँ साथीहरू देख्न सक्नुहुनेछ, हुस्सैले पुरी लग्यो, तर अघि कस्तो राम्रो देखिरहेको थियो।
अब एकछिनमा देखाउँदा हुन्छ।
अहिले भरे म मौसम राम्रो भएछ भने म देखाउने नै छु है त गाइजहरू। देख्न सक्नुहुनेछ साथीहरू, हाम्रो धसिङ्गरे गोडाइ हुँदैछ यसरी। यस्तो घाँस काट्नुपर्छ साथीहरू, यहाँ त हल्का खालको घाँस रहेछ र अलिकति सजिलो भयो। अरू ठाउँ त यस्तो गाह्रो गाह्रो खालको छ, काँडा छ, त्यही माथि के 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 छ, कस्तो गाह्रो। यहाँनिर ग्लोभ्सबाट पनि यहाँ काँडा पसेको अवस्था छ साथीहरू। भरे घरमा गएर मात्रै म निकाल्छु। अहिले यहाँनिर निकाल्नु थाल्यो भने साथीहरू काम गर्ने हुन्छ, मेरो टाइम वेस्ट हुन्छ नि त। म चाहिँ नि त्यही भएर यहाँ काँडा घरमा लगेर निकाल्ने, त्यही भएर साँचिरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ यता उँभोतिर पनि देखाइदिनु ल, ऊ धमाधम।
देखिँदैछ।
हाम्रो चाहिँ आज साथीहरू सामुदायिक वनको धसिङ्गरे गोड्दैछौँ हामीले यता भने उतापट्टि वन फडाइने हुँदैछ। आज चाहिँ हाम्रो श्रम हो आज चाहिँ हाम्रो। अनिदेखि श्रम गर्दैछौँ साथीहरू। धसिङ्गरे यहाँ खासै जागेको रहेनछ, पहिला मसिनो रहेछ साथीहरू, खासै देखिँदैन। अहिले भरे म देखाउने छु अलिक ठुल्ठुलो भएकोमा होइन। यहाँ मसिनो मसिनो बिरुवाहरू छ, भरे अलिक परतिर ठुल्ठुलो छ, म त्यहाँ देखाउने छु। धसिङ्गरे भनेको के हो रहेछ, के रहेछ भनेर। धसिङ्गरे भनेको चाहिँ अब प्राय लेमचोङ पनि भन्छ। अनि त्यहाँदेखि त्यसको चाहिँ अब के भन्छ मालिस तेलहरू के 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 बन्छ अरे नि त। अहिले त निकै धेरै चलेको छ यो धसिङ्गरे चाहिँ, त्यहीँ बिक्छ पनि हरेक ऊ के भन्छ अब त्यो हरेक चिज बन्दो रहेछ नि, त्यही भएर बिक्छ। त्यही भएर धसिङ्गरे खेती गर्न थालेको छौँ हामी सामुदायिक वनमा। साथीहरू देख्न सक्नुहुनेछ यस्तो फाट्दै। ल आजको हाम्रो काम चाहिँ यस्तो हुँदैछ है गाइसहरू। भिडियो मैले बिहानबाट सुरु गरिनँ, गर्मीले गर्दा मलाई जाँगर चलेन। अहिले चाहिँ खाजा खाएपछि चाहिँ जोस जाँगर चलाएर मैले भिडियो सुरु गरेर बनाउँदैछु। देख्न सक्नुहुनेछ यस्तो। ल आया। अनि अहिलेको मेरो क्यामेराम्यान चाहिँ यता मेरो जेठानी साइली हुनुहुन्थ्यो।
क्यामेराम्यान यहाँ म पनि सुरु गर्नु पर्यो साथीहरू।
अब मैले क्यामेराम्यान बनाएको थिएँ एकछिन मेरो नानालाई, अब उहाँले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ।
साह्रो छैन
उहाँले मात्र होइन, हामी सबैजनाले काम गरिरहेछौँ साथीहरू। देख्न सक्नुहुनेछ आजको हाम्रो श्रम, सामुदायिक वनमा हामीले श्रम गरिरहेछौँ। धसिङ्गरे देखाउँ भनेको कस्तो धसिङ्गरे यहाँ मसिनो मात्रै रहेछ हौ।
नसिङ्गरे
यहाँभित्र चाहिँ साथीहरू देख्न सक्नुहुनेछ तर चिन्नुहुन्न होला, घाँसै घाँस छ, झारै झार छ। अहिले भरे अलिक पर ठुल्ठुलो बिरुवा भएकोमा म देखाउने छु है त। साथीहरू मौसम खुलेको अवस्थामा मेरो गाउँ, सानो गाउँ क्याप्चर गर्दैछु, देख्न सक्नुहुनेछ। हाम्रो गाउँदेखि अलिक पारिपट्टि हामी फडानीमा आएका छौँ आज। अनि यहाँ तल तलबाट पनि आउनुभएको छ छुना नाना बहिनीहरू। अब हाम्रो धेरै अलिक टाढा टाढा गाउँ छ नि त, हाम्रो सामुदायिक वन चाहिँ एउटै भएको कारणले गर्दा धेरै टाढा टाढाबाट नि आउनुभएको छ यहाँनिर। अनि यो देखिहाल्नुभयो हाम्रो सानो गाउँ। अब म यता देखाउँछु। यता धमाधम काम गर्दै हुनुहुन्छ नाना छुना बहिनीहरू सबैजना। अनि यताजना यति छौँ भने उतापट्टि पनि हुनुहुन्छ दिवा दाजुहरू थुप्रै हुनुहुन्छ। अनि हामी धसिङ्गरे, खै धसिङ्गरे देखाउनु भन्छु, धसिङ्गरे देखाउनै कहाँ छ हौ यहाँनिर त। कस्तो साथीहरू कति धसिङ्गरे पोहोर रोपेको नि त, कति चाहिँ जागेछ कति जागेको रहेनछ। यहाँतिर चाहिँ अलिअलि जागेको छैन, त्यही भएर मैले देखाउन सकिनँ। अहिले भरे उतापट्टि गएर अघि गोटेकोमा चाहिँ एकदमै धेरै थियो नि त, अहिले भरे म देखाउने नै छु गाइजहरू। Let's see है त। ओफ देख्न सक्नुहुनेछ पसिना नाकबाट चुहेर के भइरहेछ। ओफ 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 गर्मी, लास्टै गर्मी साथीहरू। हाम्रो ठाउँमा नि, हाम्रो पहाड हाम्रो लेकमा नि निकै औल झापा आएको अवस्था छ है। एकदमै गर्मी, पहिलाभन्दा धेरै गर्मी गर्मी भएको अनुभव भइरहेछ मलाई चाहिँ, त्यस्तो लागिरहेछ। मलाई मात्रै होइन सबैलाई त्यस्तो भइरहेछ, एकदमै धेरै गर्मी छ। ल हेर्दै गर्नु होला। साह्रो नाना
एकदम साह्रो।
कतिजना हुनुहुन्छ उतापट्टि?
4-5 जना
ए ल
4-5 जना हुनुहुन्छ।
साथीहरू पानी परेर बिजोक भयो, बिजोक काम गर्दा गर्दै यी भिजिसक्यो। अब के गर्ने होला, गाह्रो छ पानी झरीमा, बर्खा मासमा यस्तै हो साथीहरू, पानी परिरहेछ, प्लास्टिक ओढेर कसरी काम गर्ने होला। उता हाम्रो गाइजहरू पनि हुनुहुन्छ, उतातिर प्लास्टिक ओढेर बसिराख्नु भएको छ सबैजना। म देखाउँछु है त। काम गर्नु जाँगर मऱ्यो है नाना नि, अब
जागर मऱ्यो जागर मऱ्यो,
त्यही त कोम्बीले धोका दिइरहेको थियो, त्यही माथि अब पानीले धोका दियो, गाह्रो छ। सबैजना प्लास्टिक ओढेर बसिराख्नु भएको छ साथीहरू।
दिँदैछ पानीले।
त्यही त अब कसरी गर्ने होला, एकैछिन भए पनि। साथीहरू हेर्नु न, पानी परेपछि प्लास्टिक ओढेर काम गर्न यस्तो गाह्रो हुन्छ, त्यही भएर सबैजना हामी उभिरहेछौँ। अब एकछिन पछिबाट एकछिन अलिक चाहिँ गरेर लगभग लगभग टाइम पनि भइसकेको छ होला।
हाम्रो उता फडानी टोलीहरू अध्यक्ष सचिवहरू उता हुनुहुन्छ हाम्रो वनको, उहाँहरू यसमा आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, त्यसपछि छुट्टी हुन्छ, त्यसपछि जानेछौँ हाम्रो माथि गाउँ पुरियो कुहिरोले हुस्सेले, त्यहाँनिर लाग्नेछौँ आफ्नो प्रस्थान आफ्नो घरतिर। लु यस्तै छ साथीहरू मौसम। ल साथीहरू अब चाहिँ हाम्रो छुट्टी भयो, पानी परिरह्यो नि त, पानी पनि पऱ्यो, टाइम पनि भयो, त्यही भएर अब छुट्टी भयो। हामी जाँदैछौँ तल, फडानी केटाहरू फर्किन थाल्यो, हामी भर्खर निस्किँदैछौँ साथीहरू, देख्न सक्नुहुनेछ। अब बाटो यस्तो छ साथीहरू, जोगेर हिँड्नुपर्ने हुन्छ एकदमै, मालिङ्गोको चोकीहरू पनि छ नि त ओह्रालोमा, गाह्रो छ। लु जम्मै सबैजना।
जाउँ।
आयो।
ल यो कसको नि?
यता होला हौ, यता।
ल अब चाहिँ हाम्रो छुट्टी भइसकेको छ साथीहरू, अब घर घरतिर लाग्ने छौँ, देख्न सक्नुहुनेछ। कोही भर्खर झर्दै हुनुहुन्छ भने कोही हामी यता झरिसकेको छौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर। यता भाइहरू चाहिँ छाता ओढेर मजाले हेरेर बसिरहेको छ, प्लास्टिक लिएन है क्या भाइहरूले आज? काम गर्ने हिसाबले त आएको होइन, त्यसो भए काम गर्ने मान्छेले प्लास्टिक लिएर आउँछ है बर्खा मासमा, छाता होइन। ल आयो। ल साथीहरू अब हामी लाग्छौँ उता, फडानी टोलीहरू उता हुनुहुन्छ होला, म थोरै थोरै देखाउने नै छु। अब हामी लाग्छौँ। मेरो झोला खै नाना? ए मेरो झोला यहाँ छ साथीहरू, खाजा बोकेको झोला। अब जानुपर्ने हुन्छ। छिटो आउनु पर्यो, छिटै। हामी पानीले भिजेर बर्बाद भइसक्यौँ। हाम्रो हाजिर टिप्ने सर लराङ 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 के साह्रो हो, आमामामा।
ल हाम्रो दाइ ए बाङ्गा टिप्नु।
लु लु हाजिर हाजिर हाजिर। ल साथीहरू अब हामी हाजिर टिप्दैछौँ। उता फडानी टोलीको चाहिँ हाजिर टिपेर आइसक्नु भएको छ यहाँ हाम्रो बाङ्गा। लु हिलै प्रेम राई।
एकछिन उयो विजय है,
हजुर विजय सुकिता अनि मोडाङा कि उडुनी रोहन आमा डाउ विजय साङ ए जीवन साङपाङ उडा।
आयो।
यो चाहिँ रप्की इन्का फेर गर्छु ठुलो फाइल त जेन साङपाङ नि
अँ ल हजुर जीवन साङपाङ भयो होइन।
3 नम्बर
चार इना खोना।
टिप्नु भयो।
अँ भयो।
लु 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 हिले प्रेम राई टिपिहालौँ, उडिहाल्छु म यहाँनिर, पानीले भिजेर बिजोग भइसक्यो।
एकछिन अनि तलदेखि
टोर्के गरौँ न
त्यहाँदेखि मेरो लेख्नु।
ए हाम्रो त बस्नु पर्दैन, टिपिहाल्नुहुन्छ नि बाङ्गाले। टिपिदिनु ल बाङ्गा, हामी गयौँ। धने धनकुमार र प्रेम, अँ लु जाउँ हामी, लु जाउँ नाना, टिपिदिनुहुन्छ।
र त उताको त अन्त सबै
ल हाम्रो फडानी टोली दाजुभाइहरू यताबाट आउनु हो।
बहिनी उता
कसलाई? ए नाना यहाँ आउनु अरे हौ, यहाँ आउनु अरे।
लु जाउँ।
के हो यस्तो पक्षपात भयो बाङ्गा, यो यसरी हुँदैन, यता पैसा गर्ने हुनुहुन्छ।
ल बाङ्गा धन्यवाद। छानी छानी एकजनाले
छानी छानी एकजनालाई आज अफर के भन्छ लट्री लागेको हो त तपाईँलाई?
लागेको छ एकदम 400को।
अँ लट्रीमा पर्नुभयो जस्तो छ हाम्रो नाना। हामी चाहिँ बिचराहरू यता जान सबैजना बिचरा भनेर पारी सबैजना जाँदै हुनुहुन्छ साथीहरू। अब हामी पनि लाग्छौँ, जाउँ ल नाना, लु जाउँ नाना छुनाहरू, दिवालु जानुहोस् है।
ल ल
ल ल अब चाहिँ हामीहरू लाग्यौँ साथीहरू।
अब चाहिँ साँच्ची कहिले हुन्छ कि हुँदैन त्यो पनि कुरै गरिएन त।
भन्छ आज हाम्रो पानी त कता कता पसेछ पसेछ साथीहरू, चिसो चिसो हुन थाल्यो। अब चाहिँ हामी लाग्यौँ। आज फडानी टोलीकोलाई चाहिँ मैले देखाउनै पाइनँ हौ साथीहरू, के भन्छ अलिक पानी परेर छिटो छिटो भएको नि त, हतार हतार। फडानी टोलीलाई पनि देखाउनु भन्दै थिएँ साथीहरू। यता माथि हामीले फाँडेको हो, यी यता माथि हामीले फाँडेको धसिङ्गरी त्यहाँ छ साथीहरू।
ओढेर हेलेले लाग्दैछु हेलेले अनि पलक हेलेले तानी।
अँ छुना धसिङ्गरी चाहिँ यहाँ माथि छ साथीहरू, म देखाउनु भनेको पानी पऱ्यो। अब तपाईँहरूलाई थाहै होला होइन, हामीले धसिङ्गरी रोपेको, पोहोर रोपेको, अहिले गोडेको साथीहरू। अनि अघि अहिले मैले भिडियो गर्दै गर्दा त्यहाँ पर चाहिँ खासै थिएन, यहाँ फर्स्टमा गोडेकोमा चाहिँ थुप्रै छ, तर अहिले म भिरमा चढ्न चाहन्न सक्दिनँ, चिसोले भिजेको छु, चिसोले भिजेको छु अरे, पानीले भिजेको छु। त्यही भएर अब हामी सरासर जान्छौँ, लाग्छौँ। अनि मेरो ज्याकेट पनि एकदमै पातलो छ, यो हेर्नु मात्रै ज्याकेट जस्तो छ, भिजिसकेको छु म भित्रैसम्म। अनि हामी चाहिँ अब लाग्दैछौँ साथीहरू, नन स्टप घर पुगेर मात्रै रोकिने हो। हाम्रो फडानी टोलीले चाहिँ यता फाँडेको हो साथीहरू, देख्न सक्नुहुनेछ। यी यतातिर फाँडेको साथीहरू फडानी टोलीले। हामी चाहिँ उता धसिङ्गरे गोडाइमा परेको थियौँ। अनि त्यही भएर त्यो बिहानै चाहिँ मैले भिडियो सुरु नगरेर आज खाजा खाएपछि मात्रै भिडियो सुरु गरेको साथीहरू।
भिडियो पनि खासै लामो भएन आज, किनभने ढिलै उ गरेँ नि त, खाजा खाएपछि मात्रै सुरु गरेको। यी मजाले फाँडेछ,
हजुर होइन म काममा।
यी देख्न सक्नुहुनेछ। हाम्रो फडानी टोलीले मजाले नै फाँडेको रहेछ। अनि हामी चाहिँ जाँदैछौँ, फडानी टोलीहरू अघि नै गइसकेछ साथीहरू।
कहाँ हुनुहुन्छ अहिले?
हामी धसिङ्गरे गोड्नेहरू मात्रै अलिकति ढिलो भयो। फडानी टोलीमा थियो नि त हाजिर टिप्ने हाम्रो वनको सचिवज्यू, त्यही भएर उहाँहरूलाई के भन्छ फडानी टोलीहरू चाहिँ छिटो छिटै हिँडिहाल्नु भएछ। हामी अहिले पछि जाँदैछौँ हाजिर त्यहाँ टिपेर, देख्न सक्नुहुनेछ। पानी परिरहेछ साथीहरू, के गर्नु, मोबाइल पनि भिजाइ भिजाइ भए पनि अलिअलि त भिडियो बनाउनु पऱ्यो होइन, किनभने भिडियो धेरै भएको छैन नि त, छोटो छोटो छोटै छ। अनि त्यही भएर अलिकति लामो बनाउनको लागि एक्लै भए पनि बोल्दै भटभटाउँदै भने प्लास्टिक ओढी हालेर हिँडिरहेको छु। हातमै मेरो झोला, खाजा बोकेको झोला चाहिँ हातमै बोकेर हिँडिरहेको छु साथीहरू। यस्तो भिजेर कस्तो अप्ठ्यारो भइरहेछ। मेरो जेठानी नाना कहाँ हुनुहुन्छ, खोइ कहाँ हौ, निकै परै पो अल्झिनु भयो जस्तो छ साथीहरू। म एक्लै, थुप्रैजना पछाडि आउँदै हुनुहुन्छ, म एक्लै अगाडि भटभटाउँदै भटभटाउँदै हिँडिरहेको छु। ल साथीहरू, घर पुगेर म भिडियो इन्ड गर्नेछु है त। साथीहरू म घर पुगेर भिडियो इन्ड गर्छु भनेको थिएँ, बिर्सिहालेछु होइन। म चाहिँ अनि अलिक एकदम भिजिरहेको थिएँ नि त, अनि दिउँसो गर्मी हुन्छ, त्यही भएर मैले यो ज्याकेट मात्रै लगाएको थिएँ, यस्तो पातलो छ, अनि म भिजिगएको थिएँ नि त। अनि त्यही भएर हतार हतार भेस्ट चेन्ज गर्नको लागि हतार हतार परेर म भेस्ट चेन्ज गरिहालेँ, यो ज्याकेट खोलेँ होइन, भिजिसकेको थिएँ। अनि त्यही भएर भिडियो इन्ड गर्न बिर्सेछु। अनि म चाहिँ मेरो ज्याकेट देखाएर भने भिडियो इन्ड गर्नको लागि यहाँ उपस्थित भइसकेको छु साथीहरू। मेरो जेठानी नाना पनि यहीँ हुनुहुन्छ, टोइलेट जानुभएको छ साथीहरू। अनि त्यहाँदेखि अब चाहिँ आजको हाम्रो काम यस्तै यस्तै भयो। हाम्रो सामुदायिक वनको वन फडानी र धसिङ्गरे गोडाइ। वन फडानी चाहिँ केटाखालहरू गऱ्यो होइन, वन फडानीमा चाहिँ केटाखालहरूले, अनि त्यहाँदेखि हामी केटीखालहरू र एकजना दाजु र एकजना दिवा चाहिँ हामी चाहिँ धसिङ्गरे गोडियो साथीहरू। मैले अब भिडियो मेरो लगभग लगभग छोटो छोटो नै भयो होला मैले, किनभने दिउँसो चाहिँ एकदमै गर्मी, धेरै गर्मी भएको कारणले जाँगर थिएन मलाई, अनि भिडियो पनि बनाइनँ। अनि त्यहाँदेखि मैले खाजा खाए पछाडि भिडियो सुरु गरेको, थोरै छोटो भिडियो भएको छ साथीहरू, हेरिदिनु होला है त। अहिले अब बर्खा मासको उसमा सिजनमा होइन, यस्तै पानी परिहाल्छ, गाह्रो हुन्छ काम गर्न। ल घर आइपुगेको छु साथीहरू भन्दै मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you next vlog गाइजहरू।